पुण्य सर नमस्कार। तपाईँ त यो कपाल काटेपछि एकदमै भाइरल हुनुभएछ। तपाईँलाई राजेश हमाल दाजुसँग दाज्न मिल्छ कि मिल्दैन होला?
राजेश हमाल अहिले भइसके म भन्दिनँ र कुनै अमिताभ बच्चन पनि होइन, प्रधानमन्त्री पनि होइन।
राजेश हमाल, अमिताभ बच्चन, प्रधानमन्त्रीज्यूसँग दाज्न मिल्दैन भने तपाईँलाई नेपाली मन्त्रीहरूसँग दाज्न मिल्ला त?
मन्त्री सरह त म छँदैछु होला प्रसिद्धिको हिसाबले।
तपाईँ आफ्नो व्यक्तिगत कामको सिलसिलामा कहीँ जाँदा अथवा कपालै काट्दा पनि त्यसरी युट्युबरहरू पिछा पिछा लाएर पछाडि पछाडि आउँदा केही अचम्म लागेन तपाईँलाई?
अचम्म लाग्यो मलाई।
तपाईँको कपाल काटेको विषय नेपालभरि जतासुकै एकदमै भाइरल छ, एकदमै चर्चाको विषय बनेको छ। यो कपाल चाहिँ कसरी काटे भन्न मिल्छ सर हजुरले?
कैँची लिएर आउने, केचे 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 ख्याचे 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 क्याच च्याङ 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 क्याच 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 क्याच।
सर, एकदमै महँगो मूल्य तिरेर कपाल काट्नुभयो भन्ने कुरा आइराखेको छ। महँगो मूल्य तिरिसकेपछि त मालिस पनि भयो होला। मालिस कसरी भयो सर?
कपाल कहिले यसो गर्छ कहिले उसो गर्छ, घाँटी नि यता उ गर्ला जस्तो जिउ थिचेर त्यस।
सर, गाउँघरमा हुँदा चाहिँ तपाईँले कपाल कहाँ काट्नुहुन्थ्यो नि?
पहिला म नि सडकमा पनि कपाल काट्थेँ के, गाउँमा त त्यही हो नि।
ल ठिक छ सर, अब भन्नुहोस् यो लकडाउनभरि तपाईँ कहाँ हुनुहुन्थ्यो नि?
पिपुल्स प्लाजामा रुम नम्बर 619मा।
त्यत्रो समय लकडाउन भयो सर, त्यत्रो लकडाउन कसरी बिताउनु भयो नि? के के उचक्क्याइ उचक्क्याइ गर्नुभयो? तपाईँ त एकदम उचक्क्याइ गर्ने मान्छे हो।
बाथरुममा सिङ्गर बन्न असफल भएको पुण्य_गौतम।
ओहो सर, साह्रै दुःख लाग्यो। तपाईँ त रुनुभयो होला होइन असफलताको कारणले गर्दा? डिप्रेसनमा त जानु भएन नि?
बिल्कुल गलत।
सर, त्यत्रो समय लकडाउन बिचमा गीत गाउने प्रयास पनि गर्नुभएछ, त्यसमा पनि असफलता हुनुभएछ। त्यसपछि बाँकी समय कसरी बिताउनु भयो त?
अन्नपूर्ण पोस्टमा एउटा सनसनीपूर्ण न्युज पढेको थिएँ, सायद कान्तिपुरमा पनि आएको।
बाँझको रुखमा बसेर त्यस्तो पढ्नुहुन्न भनेर सिकाएनन् सर तपाईँलाई? तपाईँले पनि त्यस्तो पढ्नुहुन्छ?
काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार हात्ती लम्के बजार। आफ्नो काम गर्ने हो। एउटा कुरा चाहिँ म भन्छु,
हुन्छ भन्नुहोस्, अरू त्यस्तो कुरा पढ्न त पढ्नु भएन नि?
त्यो लगत्तै एउटा सनसनीखेज भाइरल भिडियो पनि आयो।
बाँझको रुखमा बसेर हरे राम, यो फेरि के को लक्षण हो?
खास हनी हन्टर हुँदैछु म।
नै हनी हन्टरले त मौरीको मह काट्नुपर्ने, मह छ कि छैन घर राख्नुपर्छ कि नै?
म भिर मौरीको मह काट्न जाँदैछु केही दिनपछि, हिम्मत भए आउनुहोस्।
हुन्छ सर, म आउँछु, आउन चाहिँ आउँछु, तर मलाई मह काट्न चाहिँ सिकाउनुपर्छ। तर मह काट्दा मलाई मौरीले टोक्यो भने उपचार कहाँ गर्ने? तपाईँको गाउँमा हस्पिटल छ?
10वटा मौरीले टोक्यो भने उपचार म गरिदिउँला।
गाउँको प्योर मह खुवाउनु हुने भयो। हजुर त एकदम ज्ञानी मान्छे हुनुहुँदो रहेछ सर।
म एकदम शान्तिप्रिय छु।
अनि सर, तपाईँले कपाल काटेको 1000 तिरेको कुरा के साँच्चै हो त? हजारै तिर्नुभयो तपाईँले?
कपाल काटेकोमा के यस्तो आपत्ति? आकाश खस्यो, धरती फाट्यो, 10 हेक्टर स्केलको भूकम्प आयो।
आपत्ति होइन नि सर, नेपालमा 1000 रुपियाँमा कपाल काटेको यो पहिलोचोटि हो। त्यो कफन फुकाउनुहोस् तुरुन्त, कस्तो कपाल छ हेरिहालौँ हामी पनि।
ठिक छ, फुकालौँला। तपाईँलाई बोझ भएको यो कफनको दुम्सीको काँडा जस्तो कफनले तपाईँलाई घोचेको भए मैले यसलाई फुकाल्दै।
तपाईँ त सङ्गीत प्रेमी मान्छे, कलाकार पनि हुनुहुन्छ अरे, र एउटा मिठो गीत गाइदिनुहोस्।
गाउनुपर्छ। बाथरुममा सिङ्गर बन्न असफल भएको
सर, तपाईँले गीत गाउनुहोस् भनेको सुन्नु भएन? गीत गाउनुहोस् भन्दा किन उफ्रिनु भएछ फेरि?
पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा 10 फिट माथि उफ्रिनु पर्ने भयो। त्यसकारण त्यसको निम्ति
छोड्दैन सर, तपाईँले गीत गाउनु जस्तो लागेन मलाई। बरु त्यो कपाल काट्दा चाहिँ कपाल काट्ने दिदीले के के गर्नुभयो नि तपाईँलाई भन्नुहोस् न खुसुक्क।
मेरो अनुहारमा टुरु टुरु हेर्नुभयो, म पनि त्यस्तै ढुङ्गो बोल्ला मान्छे बोल्दिनँ।
उहाँ दिदीले हेरिसकेपछि त तपाईँले पनि पक्कै हेर्नुभयो होला। भिनाजुले थाहा पाएपछि डर लागेन सर अलिकति?
मैले तिमीहरूको जौबारी फाड्न साँडे पनि छोडेको छैन, वस्तुभाउ पनि छोडेको छैन। आफ्नो काम गर्दै बस्नु।
राइट सर, पनि जौबारीको कुरा कसले गर्यो सर? उसो भने तपाईँलाई अलिकति पनि डर लागेन? लड्न पऱ्यो भने लड्न तयार हो भिनाजुसँग?
आफ्ना प्रतिस्पर्धीहरूसँग सक्छौ टक्कर गर।
ए सर पनि बाँझको रुखमा यस्तै हो सर होइन? अब टक्कर तपाईँ आफै गर्नुहोस्। अब अन्तिममा एउटा मात्रै भए पनि गीत चाहिँ गाइदिनुहोस् सर, एउटै गीत भए पनि गाइदिनुहोस्।
ती घर तिम्रो होइन परायो सपना सबै।
गाइज, लास्टमा हेर्नुभयो, धन्यवाद।
कस्तो लाग्यो कमेन्ट गर्नु होला है।